नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म दिउँसोबाट भ्लग सुरु गर्न गइरहेको छु है। बिहानबाट अलिकति खिच्न पाइनँ, अलि बिजी बिजी पनि थिएँ, त्यही भएर चाहिँ मैले दिउँसोबाट सुरु गरिराखेको छु। र आज चाहिँ म मोमो बनाउन गइरहेको छु। धेरै दिन भयो मोमो खाएको छैन, तल घरमा हुँदाखेरि त खाइरहन्थ्यो होइन। फिफालाई चाहिँ मोमो खान मन लाग्यो भनेर भन्छ थियो, त्यही भएर चाहिँ मैले मोमो बनाउन गइरहेको छु। तर आज चाहिँ हामी भेज मोमो खाने भन्ने कुरा भयो। अनि कति मासुको मात्रै खानु भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ भेज मोमो खान लागेछौँ, मिठो पारेर। अस्ति मैले चाहिँ मलाई एकदमै हात दुखिरहेछ, हात खुट्टा सुन्निन्छ भनेर भनेको थिएँ होइन। अनि 2-3 दिन अगाडि मलाई झसङ्ग थाहा भयो कि मैले 3-4 दिन भएको थियो, मैले दही खाएको थिएँ। अनि त्यसपछि मैले यादै भएन कि मलाई त, म त बिर्सेछु। मान्छेले चाहिँ दुख्दाखेरि मात्रै सम्झिने त हो नि होइन, दुख्नु छोडेपछि बिर्सिन्छ। त्यही भएर मैले पनि बिर्सेछु अलिक दिनको लागि चाहिँ। ओहो, मेरो त अहिले त मलाई केही पनि भएको छैन भन्ने जस्तो भयो। भरे मैले 3-4 दिन चाहिँ लगातार दही खान सुरु गरेको थिएँ। मलाई यस्तो दुखेको थियो मेरो हात खुट्टाहरू, यस्तो दुखेको थियो कि अरूभन्दा नि खुट्टा त मेरो के अरे एकचोटि 2 वर्ष अगाडि चाहिँ म बसमा यात्रा गरिरहेको थिएँ होइन, यस्तो भिड थियो, बसबाट ओर्लिँदाखेरि चाहिँ मलाई पछाडिबाट धकेल दिएर एउटा मान्छेले, अब कसले हो कसले होइन यसले भन्न त मिल्दैन, यसरी धकेल दिएर चाहिँ मेरो चाहिँ यस्तोसँग खुट्टा बटारिएर लिगामेन्ट च्यात्यो कि कुरै नगरौँ, मेरो त्यस्तो भएको थियो। अनि मलाई यत्रो खुट्टा सुन्निएको थियो, त्यही भएर मैले समयमा उपचार पनि पाइनँ, त्यस्तै समस्या परेको थियो होइन। त्यही भएर मैले राम्रोसँग डक्टर पनि देखाउन पाइनँ। भन्दाखेरि पनि अलिकति ढिलो भयो, भोलि जान्छु भन्ने जस्तो भयो होइन। त्यो आफ्नो आफ्नै घरको समस्या थियो, अब आज होस् भोलि जान्छु भन्ने जस्तो भएर मैले इग्नोर गरेँ होइन। अब अनि त्यसपछि भोलि चाहिँ मैले देखाउन चाहिँ देखाएँ, मैले ओम हस्पिटलमा गएर देखाएँ। अनि ओम हस्पिटलमै काम थियो चेकअपको लागि। अनि त्यति बेला म खुट्टा पनि देखाउँछु भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने लिगामेन्ट च्यातिएको छ तेरो, रेस्ट गर भनेर भन्नुभयो होइन। अब रेस्ट भनेको त त्यस्तै त हो नि, रेस्ट कहाँ पाइन्छ र हामीले होइन। अनि मैले चाहिँ त्यस्तो फुल्ली रेस्ट चाहिँ गर्न पाइनँ, फुल्ली रेस्ट गर्ने सम्भव पनि थिएन त्यति बेलाको सिचुएसनमा होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यति बेला मैले चाहिँ इग्नोर गरेँ होइन। अब मेरो त्यो गल्ती हो कि के हो, अब बाध्यता हो होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो खुट्टा चाहिँ आजसम्म म राम्रोसँग टेक्न सक्दिनँ, त्यो एकदमै गाह्रो हुँदो रहेछ लिगामेन्ट च्यातिएको चाहिँ होइन। मलाई त्यसले चाहिँ एकदमै घरिघरि दुःख दिन्छ र यो हात भनेको त्यस्तै हो होइन। अनि त्यही भएर चाहिँ मैले दही सही खानाहरू चाहिँ सबै मैले छोडिदिएँ। अस्ति झुकेर तामा पनि खाएँ, तर धन्न केही पनि भएन। अब चाहिँ म तामा पनि खाँदिनँ, दही पनि खाँदिनँ। अब चाहिँ म धेरै एकदमै केयर गर्छु। अहिले चाहिँ मेरो हात पनि बसेको छ होइन अलिकति। अब चाहिँ म पिठो मुछ्न लागेको छु। मोमो पकाउँदाखेरि चाहिँ सबैभन्दा अल्छी लाग्दो पार्ट भनेको चाहिँ मलाई चाहिँ यो लाग्छ। म सक्दै सक्दिनँ, जहिले पनि तर्किने हो म चाहिँ यसमा। बरु बेल्न चाहिँ जति पनि सक्छु होइन, यो चाहिँ गर्नै सक्दिनँ। यस्तो टाँसिन्छ कि अनि मनै पर्दैन कि। आँटा भए चाहिँ जति पनि सक्थेँ। ल ल, यस्तो टाँसिन्छ। अनि म चाहिँ अरू अरूलाई दिन्छु यो पिठो मुछ्ने काम चाहिँ। अनि म चाहिँ अरू अरू काम गर्छु, जहिले पनि पिठो मुछिदिने हो, मोमो खाने भन्यो भने पिठो मुछिदिने हो भन्छु, अनि मात्रै म पकाउँछु। यहाँ चाहिँ मोमोको अचार बनाउन गइरहेको छु। पहिला अचार बनाएर सेलाएर राख्नु पर्यो, अनि त्यसपछि काटकुटहरू गर्नु पर्यो भने म चाहिँ काटकुट गर्न गइरहेको छु होइन। तल घर हुँदाखेरि पो भाइ थियो र भाइले गर्थ्यो, बुहारीले बेल्थ्यो, अनि सजिलो हुन्थ्यो। अब यहाँ त सबै मैले गर्नुपर्छ। फेरि अङ्कल भइस्या भए चाहिँ अङ्कलले हेल्प गरिदिइसिन्थ्यो, तर अङ्कल होइसिन्न। मैले आफै चाहिँ यहाँ बन्दा कटिङ गरिसकेँ, यहाँनिर चाहिँ मरमसला हालेर रेडी गरिसकेँ। ल गाइज, अब चाहिँ मेरो मोमो दुई भाँडा मैले बसालेको छु। आज चाहिँ मलाई के आइडिया आयो भने म फिफालाई च्यालेन्ज गर्छु भनेर, 1 मिनटमा हजुरले 15वटा मोमो खान सकिसिन्छ कि खान सकिसिन्न भनेर म च्यालेन्ज गर्छु होइन। अनि के भनिसिँदो रहेछ। अनि आज चाहिँ हामी बुढाबुढीको चाहिँ 1 मिनट च्यालेन्ज जान्छ। हजुरहरूले चाहिँ स्किप नगरिकन भिडियो हेरिदिनु होला। अनि जो हार्छ नि त्यसलाई गजबको पनिसमेन्ट छ, जसले जित्छ त्यसले पनिसमेन्ट दिने हो, जे दिए पनि होइन।
फिफाले हारिसक्यो भने चाहिँ म फिफालाई एकदम एउटा राम्रो च्यालेन्ज दिन्छु है। त्यो च्यालेन्ज चाहिँ हजुरहरूलाई पनि मनपर्छ। फिफाले जितिसक्यो भने चाहिँ मलाई के पनिसमेन्ट दिइसिन्छ, मलाई फन्नी पनिसमेन्ट दिइसिन्छ, मलाई थाहा छ। त्यही भएर हजुरहरूलाई चाहिँ मनपर्छ आजको हाम्रो च्यालेन्ज। ल गाइज, अब मेरो पनि पाकिसकेको छ। बुढा चाहिँ उता तयारी गर्दै होइसिन्छ सेटअपको लागि। मोमो चाहिँ यहाँ दुई भाँडो मात्रै बनाएको छु मैले अहिले। ल गाइज, अब चाहिँ हाम्रो मोमो पनि रेडी भएर आइसकेको छ। आज चाहिँ बुढाले मोमो खाने भनेर भन्छु होइन, त्यही भएर अनि मलाई चाहिँ यस्तो आइडिया आयो कि किन आज च्यालेन्ज नगर्ने होइन, 1 मिनटमा 15वटा मोमो कसले छिटो खान्छ भनेर च्यालेन्ज गर्न लागेको। हजुर रेडी भइसिन्छ?
रेडी।
जित्छु जस्तो लाग्छ?
थाहा छैन।
अनि पनिसमेन्ट खतरा खाने फेरि।
के पनिसमेन्ट?
भन्ने होइन, जसले जित्छ नि, अब जस्तै हजुरले जितिसक्यो भने मलाई पनिसमेन्ट दिने, मैले जितेँ भने म हजुरलाई पनिसमेन्ट
त्यसो भने पनिसमेन्ट त रिभिल गर्नु पऱ्यो नि।
आफ्नो इच्छा के, विनरको इच्छा, जसले विन गर्छ त्यसको इच्छा।
त्यसो हुँदैन, अहिले भन्नुपर्छ के हो भन्ने।
ल, मैले जितेँ भने म हजुरलाई मेरो फेभरेट गीत गाउन लगाउँछु होइन, अनि हजुरले जितिसक्यो भने मलाई जे पनि गर्न लगाउन सकिन्छ, उठबस गर्न लगाए पनि जे गरे पनि।
त्यसो भए म गाउनै परेपछि दुइटा गीत गाउँछु।
दुइटा?
एउटा नेपाली, एउटा हिन्दी।
ल हस् ल। अब त्यस्तो च्यालेन्जर त कहाँबाट पाउनु होइन, हाऱ्यो भने म दुइटा गीत गाउँछु भने त्यस्तो च्यालेन्जर त सधैँ होस्। ल सेलाइसक्यो, त्यो ल्याइसक्यो त मोबाइल, अब यसमा टाइमिङ फिट गर्नुपर्छ। ल गाइज, हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला कसले जित्छ भनेर। सेलाइसक्यो मोमो, कोसिस गर्छु म जित्छु भनेर, किनभने आज फिफालाई गीत गाउन लगाउनु पर्छ जसरी भए पनि। दुइटा गाउँछु भनेको बेला दिइहाल्नुपर्छ क्या। हामी चाहिँ अब रेडी भइसक्यो, रेडी होइन च्यालेन्जर होइन। यो अचार चाहिँ हजुरले जति हालेर खाए पनि हुन्छ है, आफ्नो इच्छा है। ल अचार हालिहाल्ने हो कि, अनि म स्टार्ट गर्छु। ल यहाँ देखिँदैन कि हो, 1 मिनटको लगाएको छु मैले होइन। ल है, हाम्रो टाइम चाहिँ स्टार्ट हुन्छ है अब। 1 2 3 गो। 1 मिनटमा नि दुईजनाले सकेन भने कतिवटा छ त्यो काउन्ट गर्ने ल। 15वटा चाहिँ धेरै नै भयो जस्तो छ। ठिकै छ। छिटो। भयो। गनौँ अब। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8 9 10। हारिस्यो फिफा, हारिस्यो है गाइस। मैले चाहिँ 1 2 3 4 5 6 7 8वटा बाँकी छ मेरो। 15वटामा सकिनँ, किनभने ठुल्ठुलो पनि थियो मोमो, 10वटा राख्नुपर्ने रहेछ। अब ठिकै छ, तर प्लेटमा जतिवटा बाँकी रहन्छ त्यसरी नै काउन्ट पनि गर्ने भनेर भन्ने कुरा भयो होइन। त्यही भएर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 भनेपछि लुजर को भन्दाखेरि फिफा, विनर को भन्दाखेरि म। ये धन्यवाद।
ल बधाई छ।
ल अब हजुर गीत गाइछु। बुढालाई चाहिँ गीतको एकदमै सोख छ होइन, त्यही भएर आफूलाई मनपर्ने गीतहरू चाहिँ डायरीमा लेखेर राखिसिन्छ कहिलेकाहीँ यसो, अनि कहिलेकाहीँ गुनगुनाइसिन्छ, मलाई सुनाइसिन्छ। ल अब चाहिँ फिफाको पनिसमेन्ट सुरु हुन गइरहेको छ। ल स्टार्ट।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सन्छन् साराले पुराना प्रेम कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। हा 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 हो। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। मेरा खुसी मेरा सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो।
भिपाले चाहिँ दुईवटा गीत गाउँछु भन्छ थियो होइन, अनि एउटा गीत त पुरा गाइसक्यो, तर अर्को गीतमा चाहिँ टेक्निकली प्रब्लमले गर्दाखेरि चाहिँ हाम्रो मोबाइलमा चाहिँ स्टोरेज एकदम लो भनेर आयो। त्यही भएर चाहिँ यो चाहिँ क्रेडिट नेक्स्ट टाइम जान्छ। यसको सट्टामा चाहिँ अर्कोचोटि पनिसमेन्ट दिन्छु म होइन, सरी त्यसको लागि चाहिँ। आज चाहिँ दुइटै गीत गाउने मैले चाहिँ विचार गरेको थिएँ, तर अब के गर्नु, कारणवश चाहिँ स्टोरेज कम भयो भनेर आयो। त्यही भएर चाहिँ म हजुरहरूलाई चाहिँ यसको सट्टामा म अर्को चाहिँ अवश्य म फेरि राम्रो गीत गाउन लगाउँछु। त आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु, बाँकी चाहिँ अर्को भिडियोमा। बाई, शुभरात्रि।